शब्द शब्दमा केलाई केलाइकन पनि कागतको आदान प्रदान भएको थियो। कतिपय हाम्रा नेताहरू अहिले पनि जीवितै हुनुहुन्छ जसले त्यो कागतमा उहाँहरूकै हस्तलिपि छन्। बुँदाहरू धेरै थिएन, स्पष्ट थियो। जुन सबै नेपालीले देखिसकेका छ, बुझिसकेका छ, जे जे उहाँहरूले माग्नु भएको थियो मैले गरेँ। कतिले मलाई दोष पनि लाए, त्यो गर्नु पनि हुने थिएन, गर्ने नहुने काम पनि गर्यो। तर देशमा जसरी भए पनि शान्ति आओस् र दलहरूले नि त्यो बोझ र त्यो दायित्व लिन्छ भन्ने हामीलाई के अप्ठ्यारो थिएन। त्यही अनुसारले त्यो सम्झौता बमोजिम मैले काम गर्दै गएँ। राज संस्थाको वर्गीकरण
बहिर्गमन,
त्यो गर्ने
त्यसमा पनि तपाईँले हस्ताक्षर गर्नुभयो?
छैन, त्यो कुरै छैन।
हजुर
कसरी यो कहाँबाट यो कुरा उठ्यो, त्यो हामीसँग भएको सम्झौतामा त कतै पनि त्यस्तो कुरा छैन।
हजुर। त्यो सम्झौतामा के छ?
कहिले
हामी यहाँनिर केन्द्रित
उही जुन अघि मैले भने सबैलाई थाहा भएकै कुरा हो। संसदको पुनर्स्थापन गर्नुपर्ने, दलहरू मध्येबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने, संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थालाई फेरि बिउताउनु पर्ने, त्यस्तै त्यस्तै कुराहरू यस्ता मात्रै थिए। त्यो जुन मलाई अप्ठ्यारो नै थिएन।
यो चाहिँ वैशाख 9 गतेको चरणभन्दा पछाडि वैशाख 11 को सन्दर्भमा यहाँले सम्झिनुभयो।
8 गतेको कि 11 गतेको, 11 गतेको
8 गते, वैशाख 11 गते कति बुँदे सम्झौता थियो त्यति बेला दलहरूसँग?
3-4 बुँदे, मलाई धेरै पनि थिएन, 3-4 बुँदे जस्तो लाग्छ। त्यो अझ पनि कतै होला, त्यो
त्यो यहाँसँग सुरक्षित नै होला त्यो सम्झौता?
मसँग छ कि कोसँग छ त्यो होला कतै।